हेलो गाइजहरू, नमस्कार। सबैजनालाई शुभ बिहान भन्न चाहे। फेरि पनि आएको छु है साथीहरू, म हजुरहरूको यसो अगाडि हजुरहरूलाई कथा घटनाहरू सुनाउँ भनेर। तपाईहरुलाई कस्तो लागिरहेको छ हौ गाइजहरू, मैले यो जुन कुराहरू पोस्ट गरिरहेको छु, उदाहरण, घटना, कथाहरू सुन्नुहुँदैछ साथीहरू? सुन्नुभयो भने एकदम फाइदै फाइदा हुन्छ है साथीहरू। तपाईहरुको मनलाई पोजिटिभ सकारात्मक सोच बनाएर चाहिँ राम्रो किसिमको कर्म गर्नु चाहिँ मानिसको जिम्मेवारी र कर्तव्य नै हो गाइजहरू। त्यही कारणले गर्दा ध्यान दिएर सुन्नु चाहिँ आवश्यक छ। अनि भर्सक यस्तो राम्रो कुराहरू, यो कुरा भनेको चाहिँ भगवानको काम हो। यो काम भनेको चाहिँ हामीले रिपोस्ट गरियो अर्थात् सेयर गरियो अर्थात् आफूले भनेर अरूलाई पनि सुनाइयो भने, अरूको मन परिवर्तन गरायो भने यो भनेको चाहिँ पुण्यको काम, अदृश्यको धन सम्पत्ति प्राप्त हुने काम। तपाई हामी भाग्य कस्तो निर्माण गर्न चाहन्छौँ, राम्रो कि ठिक्कको कि तल्लो लेभलको कि, त्यो सबै हाम्रो कर्ममा भर पर्छ। त्यसैले गर्दा राम्रो राम्रो कर्म गर्नु चाहिँ आवश्यक साथीहरू। त्यसैले गर्दा जहिले पनि हो यस्तै किसिमको कथा घटनाहरू सुनेर हामीले चाहिँ अरूलाई सुनाउनु चाहिँ हाम्रो जिम्मेवारी र कर्तव्य। किन त हाम्रो जिम्मेवारी र कर्तव्य भन्दा देवी देवताहरू बोल्न सक्दैन। बोल्न सक्छ त साथीहरू? माता पाथिभरा बोल्न सक्छ, पशुपतिनाथ बोल्न सक्छ, देवी देवताहरू बोल्न सक्दैन नि त। त्यही कारणले गर्दा उनीहरूले नसकेको काम हामी मानिसले गर्न सकिन्छ भनेछ। भगवानले पनि बोल्न सक्नुहुन्न। सक्नुहुन्छ त भगवानले बोल्न? पक्कै पनि सक्नुहुन्न। त्यसैले गर्दा मानिसले मात्र बोल्ने हामीलाई चाहिँ अधिकार दिनुभएको छ भगवानले। हामी मानिसको काँधमा यस्तै किसिमको काम गर्नु भनेर जिम्मेवारी राखिदिनु भएको छ मानिसलाई भगवानले। त्यही भएर संसारको सबैभन्दा सर्वश्रेष्ठ प्राणी भनेको तपाई हामी, तपाई हाम्रो कर्तव्य के रहेछ त बुझ्नुभयो? अज्ञानतामा रहेको मानिसहरूलाई विवेकशील व्यक्ति बनाउनु भनेको चाहिँ एकदम भगवानको काम नै हो। त्यसैले गर्दा तपाई हामीले सुनेर अरूलाई सुनाउनु, अरूलाई ब्युँझाउनु भनेको तपाई हाम्रो काम हो। भगवान बोल्न सक्नुहुन्न, आकाश धरती बोल्न सक्नुहुन्न, घाम जुन बोल्न सक्नुहुन्न, देवी देवता बोल्न सक्नुहुन्न, केवल हामी मानिसले मात्र बोल्न सक्छौँ र अरूलाई ब्युँझाउन सक्छौँ। त्यसैले गर्दा कस्तो काम रहेछ यो? एकदम राम्रो काम, एकदम भगवानको काम, एकदम पुण्यवानको काम, एकदम भाग्य निर्माण बनाउने काम हो। त्यसैले गर्दा रिपोस्ट सेयर गर्यो भने पनि के हुन्छ त? पुण्य स्थापना हुन्छ, भाग्य परिवर्तन गर्न सकिन्छ। तर तुरुन्तै भाग्य परिवर्तन नखोज्नु होला साथीहरू। कर्म गर्दै जानु, गर्दै जानु, गर्दै जानु, भाग्य आफै बिस्तारै बिस्तारै राम्रो हुँदै जान्छ है त गाइजहरू। Bye bye.